लगानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ आजको समग्र नेप्सेको विषयमा। र सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2701मा चाहिँ आज बजार क्लोज भएको तपाईले देख्न सक्नुहुन्छ। 33.28% आज बजार घटेको छ। 1.21% आज बजार घटेको तपाईले देख्न सक्नुहुन्छ। सुरुवाती चरणबाट बजार अलिकति माथि जाने कोसिस गरे तापनि तपाईको आज बजार सुरुवाती चरणमा लगभग 12 बजे सम्ममा हेर्ने हो भने तपाईको 2740-45को लेभलसम्म पुगेको थियो। त्यसपछि भने बजार बिस्तारै बिस्तारै घट्दै गयो र लास्ट आवरसम्म घट्यो है। 36वटा मात्रै आज कम्पनीको सेयर मूल्य बढ्यो, जसमा तपाईले ALBSL, ADBL, ACLBSL, ADBL, ALBSL, BNT, CFCL, CHCL, त्यस्तै CHDC, DLBS, EBL, ECL लगायतका कम्पनीको सेयर मूल्य बढेको छ भने आज 234वटा कम्पनीको स्टक चाहिँ घटेको छ, जसमा AHL, AHPC, AKJCL, AKPL, ALICL, ANLB, AHPC, अपी, अभियान, बन्दीपुर लगायतका कम्पनीको सेयर मूल्य आज घटेको छ भने पाँचवटा कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएन। त्यो भनेको बीपीसीएल, जीएलबीएस, त्यस्तै जीबीएल, पीसीबीएल, त्यस्तै गरेर स्वास्तिक चाहिँ आज स्वास्तिक कम्पनीको सेयर मूल्यमा चाहिँ आज कुनै परिवर्तन भएन। टप गेनरमा आजको टप गेनरमा चाहिँ तपाईले अर्को यो एसएडी यो हामीले हेर्ने हो भने सानीमा ब्याङ्कको चाहिँ डिभेन्चर देख्न सक्नुहुन्छ। अर्को गोर्खा फाइनेन्स पनि आज टप गेनरमा पर्यो। अनि एनएमबी को यो एनआइएमबी को डिभेन्चर पनि आजको टप गेनरमा छ। टप लुजरमा हेर्ने हो भने एएनएलबी कर्पोरेट, त्यस्तै गरेर एनबिएलडी यो नेपाल ब्याङ्कको डिभेन्चर, त्यस्तै गरेर यो हामीले हेर्ने हो भने चाहिँ सेन्चुरीको डिभेन्चर, अर्को यो एनएमबी को डिभेन्चर पनि आजको टप लुजरमा देखियो। धेरै टर्नओभर हुनेमा रिलायन्स स्पिनिङ मिल, त्यस्तै गरेर तपाईले हेर्नुहुन्छ भने ग्लोबल आइएमए ब्याङ्क, रिडी, केबिएल, सिएफसिएल लगायतका कम्पनी आज धेरै टर्नओभर भएको छ भने टप भोल्युममा जीबीआइएमई, केबिएल, त्यस्तै रिडी, एनआइएमबी, एलइसी देख्न सक्नुहुन्छ। टप ट्रान्जेक्सनमा हेर्ने हो भने चाहिँ शनिगढ हाइड्रो भनेको एसजीएचएल, त्यस्तै गरेर केएएचएल भनेको खलङ्गा हाइड्रो, त्यस्तै ग्लोबल आइएमए ब्याङ्क, केबिएल अनि यो सोपान लगायतका कम्पनी टप टर्नओभरमा आए। टप भोल्युम आउनेमा जीबीआइएमई, त्यस्तै गरेर केबिएल, रिडी, एनएमबी, एनआइएमबी, त्यस्तै एलइसी छ भने टप ट्रान्जेक्सनमा हामीले हेर्ने हो भने यो शनिगढ, त्यस्तै खलङ्गा, ग्लोबल आइएमई, केबिएल, सोपान लगायतको कम्पनी नै आजको टप ट्रान्जेक्सनमा पनि पर्यो। आजको कारोबार 6 अर्ब 80 करोड बराबरको भएको छ भनेको कारोबार भने आज पनि समानान्तर नै छ अस्तिको जति जति नै। 69,803 टोटल ट्रान्जेक्सन भएको छ। 1,39,25,337 टोटल सेयर ट्रेड भयो। 360वटा स्क्रिप्टहरू चाहिँ आज के भएको छ त कारोबार भएको तपाईले देख्न सक्नुहुन्छ। अब नेप्सेमा जाउँ, चार्टमा जाउँ र चार्टमा जाने हो भने आजको बजारको क्यान्डल यो करेक्सन भएको छ। यो करेक्सन जायज नै छ, यसलाई हामीले त्यस्तो आत्तिनु पर्दैन। पछिल्लो समयमा अब मैले भन्दै आइराखेको कुरा के हो भने अब यो भनौँ न 2680-90लाई यसले आफ्नो सपोर्ट बनाउँछ या तल आउँछ भन्ने कुरा हो होइन। अझै योभन्दा मुनि पनि अर्को यसको सपोर्ट छ, त्यो भनेको 2660 हो होइन। 2660लाई पनि हामीले अबको सपोर्ट हेरिरहेको हो होइन। सपोर्टको रेन्ज चाहिँ अब योभन्दा मुनि आउँछ भने त फेरि 2600देखि तपाईँको 2600 पहिलो त अब यही 2600को रेन्ज हुन्छ, त्यसपछि भनेको चाहिँ यही 2540-45सम्म नै देखिन्छ होइन, यदि योभन्दा मुनि आयो भने चाहिँ। तथापि बजारले पछिल्लो समयमा के गरिराखेको छ भन्दाखेरि यो 2600-2700को रेन्जलाई चाहिँ आफ्नो सपोर्ट बनाएको छ। आज 2700को रेन्जमा बजार क्लोज भयो। सुरुवाती चरणमा माथि जाने कोसिस गर्यो, सकेन, त्यसपछि तलतिर आयो, फेरि तल पनि आइहालेन होइन।
अनि यो 2700 को रेन्जलाई चाहिँ एउटा सपोर्टको रूपमा बजारले हेर्न थालेको हो कि भन्ने जस्तो देखिन्छ। तथापि आजको क्यान्डल अलिकति गएको क्यान्डल भन्दा ठुलो भएकोले अझै यो अलिकति तलतिर आउन पनि सक्छ, 2660 सम्म आउन सक्छ। यदि 2660 मा पनि रोकिएन भने त फेरि तल 2600 कै हामीले रेसियो हेर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले रिसेन्ट टाइममा यदि स्टक बाई गर्नु भएको छ भने तपाईँ रिसेन्ट टाइममा भन्दा पनि तल 2540 45तिर बाई गर्नु भएको छ भने चाहिँ तपाईँले के गर्नु पर्यो, प्रफिट बुकिङको लागि चाहिँ तपाईँ अलिकति चनाखो भएर बस्नु पर्यो। मैले अस्तिदेखि नै तपाईँहरूलाई भनिराखेको हो, यो एरियामा यो प्रफिट बुकिङको समय, प्रफिट बुकिङ आउन सक्छ, त्यसैले चनाखो रहनुहोला भन्ने कुरा चाहिँ मैले बारम्बार भनिराखेको थिएँ। तथापि भोलिको दिनमा यही एरिया छ, यो 2660 70 अथवा चाहिँ 2600 2700 को रेन्जलाई यसले सपोर्ट बनाएर यो 2750 माथि गएर अर्को यो 2780 90लाई अर्को टार्गेट, करेक्सनको टार्गेट पनि दिन सक्छ। यदि यसलाई ब्रेकआउट गर्यो भने त सिधै अब हामी 2860 को रेन्जसम्म चाहिँ पुग्ने चाहिँ देखिन्छ नै, होइन? तर त्यसको लागि बजार तलबाट एकदम स्ट्रङ भएर जानुपर्ने हुन्छ। पहिला त यसलाई ब्रेकआउट गरेर माथि गएपछि मात्रै चाहिँ बल्ल के हुन्छ, हामी माथि 2800 को रेन्जमा पुग्छौँ। अब अहिले हामीलाई 2800 माथि भन्दा पनि यो एरियामा बजार टिकिदिए हुन्थ्यो भन्ने एउटा लगानीकर्ताको चाहिँ चाहना छ, हाम्रो इच्छा, होइन? र अब बोलिङ्गर ब्यान्ड एमएसिडीबाट हेर्ने हो भने सामान्य प्रफिट बुकिङ देखिएको छ, भोल्युम पनि सेलिङको भोल्युम पनि ठिकै नै आएको छ, होइन? सो अब डिस्ट्रिब्युट र एकुमुलेटबाट हामी हेर्छौँ भने एकुमुलेट भन्दा पनि यो डिस्ट्रिब्युट भनेको प्रफिट बुकिङ चलिराखेको हामीले हेर्न सकिन्छ। बोलिङ्गर ब्यान्डबाट अब मैले भनिराखेको नै छु, अस्ति अप्पर ब्यान्डलाई जब ब्रेकआउट गर्यो त्यसपछिका दिनहरूमा यदि करेक्सन आउँछ भने मिडल ब्यान्डसम्म भनेको चाहिँ 2650 60 सम्म अबको पहिलो करेक्सन चाहिँ हामीले हेर्नुपर्छ भनेर भन्दै नै आइराखेको छु बारम्बार तपाईँहरूलाई है। अब अरू यो बेलामा हामीले के गर्न सकिन्छ त भन्ने कुरा हो। तलतिर जसले 2540 50तिर बाई गर्नु भएको छ तपाईँहरूले प्रफिट बुकिङको लागि अपर्च्युनिटी खोज्ने, कतिले प्रफिट बुकिङ पनि गरिसक्नुभयो होला, होइन? अब जसले बुलको लागि अब लङ टर्मको लागि जसले सोचिराख्नु भएको छ भने घटेको बेला अझै एकुमुलेट गर्ने, थपथाप गर्ने समय हो भने रिसेन्ट टाइममा बाई गर्ने साथीहरूले चाहिँ यो 2600 अब 50 60लाई चाहिँ तपाईँले आफ्नो स्टप लसको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ है। बाँकी तपाईँहरूको चोइसको कुरा, यो भिडियो कुनै लगानी सुझाव होइन। Thank you so much.